बन्दीपुर तनहुँ जिल्लाको पुरानो सदरमुकाम। कुनै समयमा पश्चिम पहाड, तनहुँ, कास्की, लमजुङ, गोर्खा र मनाङको लागि दक्षिणबाट सामान ल्याउने व्यापारिक नाका थियो र अहिले सांस्कृतिक सम्पदा र प्राकृतिक मनोरमताको प्रचार प्रसारसँगै बन्दीपुर एक पर्यटकीय स्थानको रूपमा प्रसिद्ध छ। यहाँ सामुदायिक होमस्टे र विभिन्न स्तरको होटलहरू रहेका छन्। यहाँ अहिले विशेष पर्यटकीय स्थानहरूमा प्राचीन नेवारी मगर गुरुङ सम्पदा रहेको बन्दीपुर बजार, नेपालकै ठुलो प्राकृतिक सिद्ध गुफा र गुफातर्फको बाटोमा पर्ने बौद्ध गुम्बा, बजार क्षेत्रभन्दा केही माथि भागमा रहेको खड्गदेवी मन्दिर र यस्तै गरिकन मर्स्याङ्दी उपत्यका र हिम श्रृङ्खला अवलोकन गर्न टुँडिखेल, बन्दीपुर खानेपानी आपूर्ति गर्ने पुरानो स्रोत तीनधारा, बन्दीपुर बजार र हिम श्रृङ्खला अवलोकन गर्न मुख्य स्थान थानीमाई मन्दिर छ भने यही थानीमाई मन्दिर जाने उत्तरतिरको मिनी ग्रेट वाल अहिले एउटा थप पर्यटकीय गन्तव्य स्थान र सबैको आकर्षण बनेको छ र सोही ठाउँमा हामी यो बन्दीपुर क्षेत्रको केही भागहरू घुमेर जान लागिरहेका छौँ। कृपया हाम्रो भिडियो हेरिरहनुहोला। टुरिस्टहरू चाहिँ यस्तो मजाले ल भनेको रिल्याक्स गरेर चाहिँ बस्नुभएको छ। रमाइलो छ कि बजार एरिया।
तिम्रो नै माया लाग्दछ साइली, सम्झन्छु छिन छिन। तिम्रो नै माया लाग्दछ साइली, सम्झन्छु छिन छिन। तिमीले माया नगरे पनि सम्झन्छु दिनदिन।
र यो बन्दीपुरको घुम्नै पर्ने ठाउँहरूमध्ये खड्गमाई पनि रहेछ एउटा भन्ने कुरा थाहा पायो मन्दिर। र यहाँ चाहिँ अब जाँदैछौँ र यसरी भऱ्याङ उक्लिनु पर्दो रहेछ बजार एरियाबाट।
तिमीले माया नगरे पनि सम्झन्छु दिनदिन।
खड्गदेवी टेम्पल रहेछ है। ल यो ल बन्दीपुर आउँदाखेरि यहाँ पनि पस्न नबिर्सिनु होला। एकदम आनन्ददायी ठाउँ छ, जो शीतल छ, बर पिपलको रुख। र मन्दिरभित्र चाहिँ अहिले चाहिँ जान सकिने अवस्था छैन, तल्चा लगाएको छ। अब कुनै अब चाडपर्वमा खोल्ने होला पक्कै पनि। हामी त उल्टो बाटो घुम्यौँ यार। र खड्गदेवी मन्दिर पनि परिक्रमा गऱ्यौँ हामीले।
सेतो र चोली रातो र चोली उनैले सिएको।
र आएर एक रात बसेर यहाँ आनन्द लिन चाहिँ धेरै मजा आउँछ। ल हेर्नु है, यस्तो मजाको छ। यहीँ चौतारा रहेको छ, डाँडा डाँडामा बस्ने कुर्सीहरू चाहिँ राखिएको छ होइन त, कति आनन्द छ नि है। हामी अहिले यो केबल कारको माथिल्लो स्टेसन बरालथोक अब यसो अब बनिरहेको अवस्था हेर्नको लागि हामीले केबल कारको माथिल्लो स्टेसन पनि हेर्न सक्छौँ। र हामी अब अगाडि बढ्दैछौँ। अब गुम्बा भनेर एरो दिएको छ र तसर्थ हामी अगाडि बढ्दैछौँ है।
सेतो र चोली रातो र चोली उनैले सिएको। यो गीत मैले गाएको होइन, सम्झाइदिएको।
हामी अब यहाँ गुम्बाभित्र चाहिँ बस्दैछौँ है।
यो गीत मैले गाएको होइन, सम्झाइदिएको।
र हामी अब अगाडि बढ्दैछौँ। अब यता तिनधारेतिर पिकनिक स्पटतिर र माथि थानी मन्दिर, थानी डाँडामा चाहिँ हामी अब जान्छौँ। बन्दीपुरको फेमस ठाउँ यो तिनधारे पनि हो र यहाँ चाहिँ यो पुरानो ढुङ्गे धारा चाहिँ रहेको छ, मन्दिरहरू पनि रहेको छ र तिनधारे चाहिँ यस्तो रहेको छ है। यहाँ ढुङ्गा धारा छ र कुनैमा चाहिँ पानी आएको छ भने कुनै धारामा चाहिँ अब तप तप मात्र चुहिएको रहेछ। र तिनधारे, बन्दीपुरको तिनधारे यही नै हो। र यहाँ पुरानो पुरानो यो पाटी पौवाहरू पनि रहेको छ। र हामी अब यहाँबाट रिटर्न हुँदैछौँ उता थानी डाँडातिर। हामी तिनधारेबाट यो बन्दीपुरको बजार छोएर यो रफ बाटो भएर यहाँ माथि चाहिँ आएका छौँ। यो बन्दीपुरको ग्रेट वाल भनेर चाहिँ भन्दो रहेछ है। अब हामी अब अगाडि बढ्दैछौँ माथि थानीमाईतिर। हेरौँ अब यताबाट यसो जाम कि भन्ने सोच हो हाम्रो। यो अगाडिबाट त हामी उक्लेको, पहिले नै उक्लेका थियौँ होइन, पहिले पहिले नै उक्लेका हौँ। र अहिले चाहिँ यो माथिसम्म यो मोटरसाइकल ल्याएर यो अब वाल, ग्रेट वाललाई एउटा नाम दिएको छ यो वाललाई। कता कता त्यस्तै त्यस्तै नै लाग्ने छ हामीलाई यो हिँड्दाखेरि। त्यति हो, खुड्किलाहरू चाहिँ अलिक बनाएको छैन। त्यसर्थ अब यही बाटोबाट चाहिँ हामी यसो लागिरहेछौँ है थानीका थानतिर बन्दीपुरको। यस्तो रहेको छ है यो बन्दीपुरको यो ग्रेट वालमा डुल्न आउन चाहिँ मजै रहेछ कि है। कि बजार एरियाबाट उकालो चढेर थानी मन्दिर चढेर झर्न पर्यो कि भने यतातिर मोटरसाइकलै माथिसम्म ल्याउने ठाउँतिर मोटरसाइकल ल्याएर फेरि थानीमाईतिर जान पर्यो। तर मोटरसाइकलै ल्याएर थानीका थानतिर गएको चाहिँ अलि मजा हुँदो रहेछ जस्तो लाग्यो है। पुरा ग्रेट वालै जस्तो नै लाग्ने छ कि टाढाबाट। त्यहाँ त अब यता त अब खुड्किला रहेनछ, उता चाहिँ अब खुड्किला चाहिँ देखिएको छ। तसर्थ गजब रहेछ, खुड्किला बनाइएको छ नेपालको ग्रेट वाल। एउटा दोलखामा छ भन्ने सुनेका थियौँ र यहाँ पनि रहेछ कि एउटा। टाढाबाट त राम्रै देखेछ यार। दुईतिरै वाल लगाएको छ, गेट वालै बनाएको छ यार है, गजब रहेछ यार। फोटो अहिले फर्किँदाखेरि खिचौँ है कि तिमी उताबाट तल झर्छौ? उताबाट पनि तल झर्ने ठाउँ छ नि त बजार के। डढेलोको यो धुवाँ चाहिँ अब यहाँ लागिरहेको छ, तसर्थ प्रष्ट चाहिँ देखिएको छैन कि। धुवाँ हो कि यो डढेलो लागेको। र यो बन्दीपुर केबल कारको माथिल्लो स्टेसन चाहिँ हामीले देखिरहेका छौँ यहाँ, ठुलो घर। ल र अब हामी यो माथि लाग्छौँ, ग्रेट वालको माथि लागेर अब यो थानीमाईतिर चाहिँ लाग्छौँ है हामी। यो बन्दीपुरको थानीमाई मन्दिर नजिक चाहिँ हामी आउन पुग्न लागिसकेका छौँ। यो ग्रेट वाल, बन्दीपुरको ग्रेट वालबाट माथि चढेर हामी चाहिँ यो थानीमाई मन्दिर माथि डाँडामा पुग्न लागिसकेका छौँ। र धेरैजसो त मान्छेहरू अब अगाडिबाटै आउँछन्, बजार एरियाबाटै माथि चढ्छन्, तर हामी चाहिँ यताबाट ग्रेट वालतिरबाट चाहिँ माथि बढिरहेका छौँ है। ल हामी अब ठ्याक्क थानीमाई मन्दिरमा चाहिँ हामी आइपुगिसक्यौँ। यहाँ चाहिँ निकै चहल पहल देखिएको छ है मानिसहरूको। ल थानीमाई मन्दिर चाहिँ यही हो। ल माथि डाँडामा यस्तो रमाइलो हुन्छ है। माथि आउनलाई अलिकति कष्ट चाहिँ छ, आधा घन्टा जति चाहिँ लाग्छ र आएपछि यहाँ आनन्दसँग बस्नलाई धेरै मजा आउनेछ। र हामी अब अगाडितिर लाग्दैछौँ यो बन्दीपुरको फेसतिर। र यहाँ मान्छेहरू चाहिँ ड्राई पिकनिक आएर यति आनन्द लिएको हामीले देखिरहेका छौँ। उकालो बाटो चाहिँ यो हो कि रिभर, यही बाटो आउने हो। यो झन् ठाडो छ कि त्यस्तो तलबाट आउनुपर्छ। ल हेर त। ल हामी अब एकछिन बस्छौँ है। ल यताको दृश्य चाहिँ यस्तो रहेको छ।